स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you very much.
Thank you very much. नमस्ते।
रिताजी, तपाईँ बेलायतबाट, दुवैजना बेलायतबाटै आउनुभएको होइन?
हजुर हजुर, बेलायतबाटै।
यो निम्वासुमको बारेमा के भनिदिनुहोस् न।
नेवासुमको बारेमा भनेको आज चाहिँ अब नेवासुम हाम्रो चाहिँ पुरानो गाउँठाउँको सम्झना अनि अब अभिनयहरू पनि अब नेवा भन्नु नै अब नेवासुम भन्नु नै एउटा सम्झना, पुरानो हाम्रो सम्झनाकै लागि भन्नु पर्ला। भन्दाखेरि चाहिँ अब हामीले अभिनय गर्दा पनि एउटा गीतको कल्पनामा पनि अब सम्झना गरेर चाहिँ हामीले चाहिँ अब गाउँघरमा एउटा अभिनय गरेर हामीले चाहिँ अब म्युजिक भिडियो उतारेको छौँ। अब कति त अब भुल गल्तीहरू हुनसक्छ होला र पनि अब त्यसको लागि चाहिँ अब क्षमा पाउँदै आज चाहिँ यहाँ विमोचन गर्दैछु।
अब मैले तपाईँलाई रिता फम्बो भनेर परिचय दिएँ होइन। एकचोटि धेरै दर्शकलाई झन् चिन्नु हुँदैन तपाईँलाई होइन, नचिनेका दर्शकहरूलाई आफ्नो एउटा परिचय दिँदाखेरि कसरी दिनुहुन्छ तपाईँले?
हजुर
यस्तै गरी तपाईँको श्रीमान दुवैजनालाई मैले परिचय दिन आग्रह गरेँ।
हजुर, मेरो चाहिँ अब रिता फोम्बो ठुली अब बसाइ चाहिँ अब युके बेलायतमा छौँ। अहिले चाहिँ छुट्टी आएको, एक महिनाको छुट्टी आएको बेला चाहिँ एउटा आफ्नो एउटा यसो एल्बम एउटा चाहिँ विमोचन गर्ने मौका पाइयो भनौँ न, होइन त्यति।
तपाईँको पनि परिचय अलिकति नजिक आइदिनुहोस् न है।
म सूर्य खापुङ, रिता फोम्बो ठुली चाहिँ मेरो श्रीमती हो र उनीले योभन्दा पहिला पनि एउटा एल्बम, एउटा रचना रचेकी थिइन्। अनि त्यसैमा उनको रहरलाई मैले चाहिँ सक्दो सहयोग गरेको छु, गर्न प्रयास गरेको छु।
अब निङवा सुममा कतिवटा गीत समावेश छन् होइन, यसमा हाम्रो अर्को भाइरल भाइ मनिष पनि छन्, तिनलाई पनि बोलाउँछु अहिले। के के छन् यसको विषयमा?
हजुर, निङवासुममा चाहिँ अहिले चाहिँ सुरुमा फक्ताङलुङ सेसे भन्ने छ होइन। फक्ताङलुङ सेसेमा चाहिँ सुरुमा चाहिँ मनिष र मङ्गेन्नालाई मैले चाहिँ एउटा मिडिया मार्फत हेर्दाखेरि उनीहरूलाई चाहिँ एउटा सहयोग गरौँ भन्ने एउटा चाहना मलाई भावना आयो होइन। अनि त्यो कारणले मैले साथीभाइहरू 12-13 जना भएर चाहिँ मैले चाहिँ एउटा सहयोग नानीहरूलाई सहयोग गरेर एउटा अडियो या र भिडियो दुइटै नै मैले कम्प्लिट गर्नु लगाएँ। डाइरेक्टर के अरे लोकेन साबाजी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब डाइरेक्सन गरेर चाहिँ यहाँसम्म पुर्याउनु भयो। सेकेन्डमा चाहिँ मेरो इच्छिङमा भन्ने एउटा एल्बम फिनिसिङ गरेको थिएँ, त्यसको पालम ख्याली चाहिँ लगाएर त्यसमा नानीहरूसँग गाभेको छु। मेरै स्वर, मेरै शब्द, मेरै लय, तर अब अभिनय चाहिँ मैले गर्नु पाइनँ, बाहिर थिएँ होइन।
हजुर,
त्यसकारण अभिनय चाहिँ मैले पुष्पाञ्जली चपेतीको आमा भन्ने र दिप केरुङलाई खेलाएको छु भन नि।
मनिषलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै छौ?
एकदम।
अनि हाम्रो रितालाई के भन्छु तपाईँले, उहाँलाई के भन्छु?
हाम्रो दिदी, म दिदी नै भन्छु होइन।
बढी
रिता दिदीसँग काम गर्दाखेरि कस्तो भयो?
उहाँलाई एकदम मजाको भइराखेको थियो होइन। एकदम हामीले पर हुन्थ्यो कहाँ कहाँ डुल्यौँ होइन, जङ्गल मङ्गल अब त्यही हुन्थ्यो, यस्तो घर हुन्थ्यो, त्यस्तै हो, मजा भयो उहाँहरूसँग काम गर्नु पाउँदाखेरि।
घरमा।
अनि रिता दिदीले चाहिँ उहाँको बारेमा, मनिषको बारेमा कसरी थाहा पाउनुभयो? भेटघाट चिनजान पहिल्यैदेखि थियो कि पछि भयो कि कसरी जुर्यो?
मैले चाहिँ मनिष र मङ्गेन्नालाई चाहिँ मिडिया मार्फत, जस्तै अब फेसबुक सञ्जाल होइन, अहिलेको अब जहाँ बसे पनि सञ्जालले हामीलाई नजिक बनाउँछ। त्यसकारण चाहिँ नानीहरूलाई चाहिँ एकदमै मिडियामा आएपछि चाहिँ मलाई कस्तो लाग्यो भने म एकपल्ट सहयोग गर्छु र नानीहरूसँग पनि भेट्छु भन्ने चाहिँ मेरो इच्छा जागेर आयो। अनि त्यहाँदेखि म उता हुँदै नै मैले उनीहरूलाई चाहिँ एउटा शब्द कोरेँ थोरै होइन, अनि कोरेर पठाएर लु नानीहरूले नै गाउनु, नानीहरूलाई नै अभिनय गर्नु भनेपछि चाहिँ मानेको छ। कस्तो लाग्यो थाहा छ।
हजुर।
Thank you very much नानीहरूलाई।
कस्तो लाग्यो अरे उहाँलाई?
मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। कुनी माङ्गेनालाई चाहिँ कस्तो लाग्यो? फक्ताङ सेसे भन्ने गीत चाहिँ मलाई एकदम मन पर्यो।
यो गीतमा कुन भाषा प्रयोग गरिएको छ?
फक्ताङलुङ सेसे भनेको अब हाम्रो पक्का ठेट आफ्नै लिम्बू भाषा फक्ताङलुङ सेसे।
लिम्बू भाषा। भनेपछि मनिषलाई लिम्बू भाषा पनि आउँछ होइन? एकछिन हाम्रो दर्शकहरूलाई लिम्बू भाषामा केही गफ गरिदिनुहोस् न। दिदीलाई सन्चो छ कि छैन के छ भनेर सोध न, कसरी सोध्छ लिम्बू भाषामा?
म चाहिँ सोध्दिनँ, उहाँले पहिला सोध्नु पर्यो मलाई चाहिँ।
ए ल, तपाईँले अलिकति गफ गरिदिनुहोस् न।
ल क्याङ फक्ताङलुङ सेसे बा साम्लोन आखे लरे नुरै सजिलो बोक्सै सक्तै आखे लरा सजिलै भयै निबा भयै।
सजिलो है भैया हो नु भैया।
ल ल जस जहाँ मजाले गर्नुहुन्छ।
त्यस काम गर्दाखेरि सजिलो भयो, दुःख भएन है।
हजुर,
अनि यो गीतलाई यसको समावेश गरिएको सामग्रीलाई दर्शकले मन पराइदिनुहुन्छ भन्ने कतिको होप गर्नु भएको छ?
आशा छ होइन। अब मैले नानीहरूलाई सहयोग गरेको हो होइन। सेकेन्डमा मैले आफ्नै अब त्यस साथसाथमा मैले एउटा म छुट्टी आउने मौकामा मैले आफैले एउटा आफ्नै स्वर आफ्नै लयमा एउटा केही म पनि नानीहरूसँग गाभेर एउटा म्युजिक भिडियो गर्नु हाकपारेमा हामी बुढाबुढीले अभिनय गरेका छौँ। आशा छ जहाँसम्म संसारमा छरेर बस्नुहुने आफन्त जनहरू होइन, इष्टमित्रहरूले अब माया गरिदिनुहुन्छ होला, सुनिदिनुहुन्छ भने, हेरिदिनुहुन्छ भने पूर्ण आशा गर्दछु।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो मनिषको काम, कस्तो लाग्यो?
ऊ मल्टी ट्यालेन्ट नानी हो होइन। उस अहिले सानै उमेरमै यति राम्रो उसको ट्यालेन्ट छ। मलाई आशा छ उसले भविष्यमा अति राम्रो नै गर्छ भन्ने हामीले पूर्ण सबैले आशा गरेका छौँ।
अनि मनिष त फिल्मतिर पनि आउँदैछ क्यारे होइन, त्यसको बारेमा के भइरहेछ दर्शकहरूलाई जानकारी दियो।
मेरो पहिलो मुभी चाहिँ के कुन छ भने वीर विक्रम 2 छ होइन। यो चाहिँ पक्कै पनि दर्शक श्रोताहरूले हेरिदिनुहुन्छ, माया दिनुहुन्छ, तपाईँहरूको लाइक सेयरहरू आउँछ भन्ने त पक्कै पनि मैले आशा गरेको छु कि अब तपाईँहरूको फेरि फेरि पहिलोचोटि खेल्दैछ होइन। त्यति भनेर म फेरि त्यहीँ मेरो दुई तिन शब्द अगाडि फेरि त्यहाँ म केही जोडाउन चाहन्छु है त। मलाई चाहिँ त्यो कस्तो भयो भन्दाखेरि हिजो मैले संसार हेर्ने आँखा सपना देख्ने आँखा भन्ने गीत गाएको थिएँ होइन। त्यो गीत चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो शब्द लेख्ने सङ्गीत गर्ने दाइहरूले चाहिँ के के गर्दा हुन्थ्यो जस्तो लागेको थियो भने मैले गाइसकेको थिएँ होइन। अब मेरो घर निर्माणको बारेमा पनि मेरो चल्दै थियो होइन अभियान, अनि त्यसको लागि पनि अब पहिला पनि उडिगएको थियो होइन, एकचोटि गाएँ त्यहाँ पनि उडिगएको थियो। अब ल त्यो त उड्यो ठिकै छ, फेरि अर्को टर्न गयो, अर्को टर्न गाएँ। अनि फेरि त्यहाँदेखि हाम्रो एकजना दिदी हुनुहुन्थेछ, उहाँलाई पनि गाउनु दिनुभयो। जस हुन्छ नि त मैले गाइसकेपछि जस्तै एउटा कन्ट्याक्ट त हुनुपर्छ नि त, उसलाई दिनु मिल्छ कि मिल्दैन, कस्तो हुन्छ हो, तर गाउनु त दिने होइन, तर एकचोटि सोध्नु पर्थ्यो क्या, त्यही हो मेरो चाहिँ। हजुर
अब जे होस् मनिषको कामलाई दर्शकले मन पराइरहनु भएको छ। यो गीतलाई नेउवा सुम यसका सबै गीतहरू र आगामी दिनमा तपाईँहरूको काम अझै पनि दर्शकले मन पराउँदै जानुहुनेछ, यसरी अगाडि बढ्दै जानु होला।
अवश्य अवश्य पनि।
हजुर, अब मनिष भाइको भविष्यलाई लिएर केही सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ?
अब जे होस् नानीलाई सुरुवात मैले लिम्बू भाषाको फर्स्ट मैले शब्द दिएँ होइन। अब अभिनय पनि गर्ने मौका दिएँ। गर्दाखेरि म आएँ। अब अहिले पनि अब मैले सहयोग गरिराखेको, अब फेरि पनि रहँदा बस्दा म सहयोग कन्टिन्यू नै रहनेछ।
अनि तपाईँको यो गेटअपको बारेमा केही भनिदिनुहोस् न, एकदमै राम्रो नेपालीपन देखिरहेछ होइन, के के लगाउनु भएको हो?
हजुर, मैले चाहिँ यो आफ्नो कल्चर, आफ्नो वेशभूषा, आफ्नो अब नै अगाडि बढाइराखेको मैले चाहिँ होइन। किनभने अब यता अब सुनको फुल सम्याङबुङ भन्छ लिम्बू कुराबाट है, अब मिनी
हजुर हजुर हो।
अनि अब श्रीबन्तीहरू होइन, कण्ठ, अब यो हाम्रो पुरानो पुर्खौली चन्द्रहार, अनि अब ढुङ्ग्री बुलाकी झन् अहिलेको नानीहरूले त्यति लाउँदैनन् जेनेरेसनले, तर अहिले चाहिँ किनभने हामीले लाएर बोलेर अगाडि बढेर यसो गरौँ भनेर देखाएपछि सायद नानीहरूले पनि प्रचार हुन्छ र कतै लाउँछ कि होइन, त्यस्तो छ। त्यसले गर्दा हुनुपर्ने कोसिस होइन,
बाहिर रहेर पनि होइन नेपाली संस्कृतिलाई यति माया गर्नुहुन्छ, यसरी नै माया गर्दै जानु होला।
कोसिस चाहिँ गरिरहेको छौँ हामीले पनि।
यहाँबाट धेरै शुभकामना छ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक श्रोताहरूलाई अब धेरै धेरै धन्यवाद होइन। हामीले अब सुरुमा अलिअलि यसो बामे सर्दै गरेको नानीहरूलाई हेरेर साथ सहयोग दिएर अगाडि बढ्ने कोसिस अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि आशा छ। अब कोसिस गरौँ सबैजनाले, त्यति मात्रै छ। दर्शक श्रोताहरूलाई चाहिँ अब हामीले फर्स्ट टाइम म्युजिक भिडियो मिलेर बनाएको छौँ, हेरेर सुनेर साथ सहयोग दिनुहुन्छ होला भन्ने आशा छ भन्नु।
तपाईँ के भन्न चाहनुहुन्छ?
हामी नेपाली बहुभाषी, बहुधार्मिक, बहुजाति छौँ। यो एउटा लिम्बू भाषामा आधारित यो एउटा विमोचन भइरहेको अवस्था छ र अहिले हेरिरहनु हुने सम्पूर्णले यसलाई माया गरेर सुझाव दिएर यी साना नानीहरूलाई पनि अगाडि बढ्ने प्रेरणा मिलोस्। र मेरो श्रीमती रिता कोम्बो ठुलीले पनि उसको शब्द रचना, उसको स्वरहरू छ, मन पराएर अथवा कमेन्ट गरेर अगाडि बढ्ने चाहिँ प्रेरणा थपिदियौँ सबैलाई। यो भन्दै आज यो समय दिएर हामीलाई इन्टरभ्यू गरिदिनु हुने medianp.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मनिष भाइले केही भन्न चाहन्छौ कि अन्तिममा?
म चाहन्छु, म चाहिँ के भन्न चाहन्छु भने होइन, जति दर्शक श्रोताहरूले यो भिडियोलाई हेरिदिनुहुन्छ अनि यो भिडियोलाई चाहिँ लाइक र सेयर जरुर गरिदिनु होला भन्न चाहन्छु। अवश्य पनि गरिदिनुहुन्छ भने मैले पक्कै पनि आशा गरेको छु। धन्यवाद।
शुभकामना। यरी यरी नुगेन।
यहाँ सबैजनालाई धेरै धेरै शुभकामना र धन्यवाद।
Thank you very much.
Thank you.
NP.